बाघको बच्चा,
ल गाइज, हाम्रो घर यही हो। यहाँबाट टक्क निस्किन थाल्यौँ। अब हाम्रो आज कहाँसम्मको सफलता रहेछ हेरौँ।
बाघको बच्चा आइरहेको छ यहाँ,
यही सानो बाघको बच्चा रहेछ यहाँ, गाह्रो छ।
बाघको बच्चा।
ल आजको ट्रिप चाहिँ कहाँको रहेछ भन्ने कुरा चाहिँ यहाँ हाम्रो धनदाईसँग जानकारी लिउँ है। धनदाई,
हजुर,
आजको ट्रिप चाहिँ के रहेछ, के छ, कति टाइम लाग्छ, कहाँसम्मको हो, यसो भनिदिनु पर्यो गाइजहरूलाई।
To se moraš spremiti jer Destination भनेको चाहिँ
Ja vas sad pozdravljam, vidimo se.
हजुर,
चमेरो गुफा र ग्लाभिचा लजको हो।
चमेरो गुफा। हजुर हजुर हजुर, के कति समय, के कति लाग्न सक्छ हाम्रो?
अनि यहाँबाट हिँडेर जानलाई हामीलाई माथि उकालो चढ्नु त मिनिमम हामीलाई 1.5 देखि 2 घन्टा लाग्न सक्छ।
हजुर,
यदि गाडीमा गइहालियो भने हामी यस्तै 3 किलोमिटर जति चाहिँ
जान त हामी गाडीमै जाने हो नि।
अब जाऊँ, गाडी भेटिन्छ भने गाडीमा जाने, नत्र भने हिँडेर भए पनि आफ्नो डेस्टिनेसन चाहिँ पुरा गरेरै छाड्ने हो आज।
ए ल ल गाइज, आजको लागि यति हो। ल हामी रुमबाट निस्किसकेका छौँ, फेरि पनि हाम्रो भ्लग आउँछ। बाई। अहिले यो चाहिँ हेर्न सक्नुहुन्छ गाइज, हाम्रो रुमनिरको चर्च छ। बस्ने ठाउँहरू एकदम झकास बनाइएको हुन्छ चर्च
माथि त्यो डाँडो थिएन,
यहाँबाट देखाइदियो उता माथि
हो। यहाँबाट हामी चाहिँ उ त्यहाँ डाँडामा पुग्नेछौँ होइन, मेरो क्यामेराले अलि
हो त्यही डाँडामा हामी जान लाग्छ। त्यो घर
जहाँ त्यो घर देखिया छ त्यो घर लास्ट त्यही पुग्ने हामी।
नभ्याउ होला। त्यही घरसम्म, त्यही टुप्पोमा पुग्ने हाम्रो आज गन्तव्य छ।
लास्ट जङ्गलको लास्ट
जाँदैछौँ गाइज। यहाँ चाहिँ गाइज क्यासिनो रहेछ। दाइ यो के रहेछ, यो क्यासिनोको बारेमा यसो भनिदिनु पर्यो अलि।
यो भनेको भाइ एक महिनासम्म पैसा कमाउने होइन, अनि एक दिन एक घन्टा एक मिनटमा आएर सकाउने ठाउँ हो यो।
हजुर हजुर, ए दाइ एकचोटि यहाँ उभिदिनु पर्यो तपाईँ यहाँ अलि।
होइन यो क्यासिनोतिर हेर्ने होइन भाइ, हाम्रो दुःख गर्न पैसा कमाउन आएको मान्छे हो होइन।
ए ए ल ल, क्यासिनो, यो चाहिँ क्यासिनो हो गाइज। यहाँ आएर पैसा उडाउँछन् केटाहरूले, हामी चाहिँ त्यस्तो गर्दैनौँ, हामी चाहिँ अलि त्यस्तो नगर्दैनौँ गाइज। बाटो क्रस गर्नुपर्ने हुन्छ यहाँ। फेरि जेब्रा क्रसिङमा के छ भन्दाखेरि होइन, मान्छे जेब्रा क्रसिङ जहाँ छ त्यहाँ चाहिँ गाडीभन्दा पहिला प्रायोरिटी चाहिँ मान्छेलाई दिन्छ। जति स्पिडमा गाडी भयो नि जेब्रा क्रसिङ भएको ठाउँमा तिनीहरूले स्लो गरिदिन्छ कि मान्छेहरू जाओस् भनेर। यहाँ चाहिँ त्यस्तो छ। नेपालमा फेरि हाम्रो छैन, नेपालमा त उडाइदिन्छ, बाल बच्चा छैन।
सिसी क्यामेरा पनि छ यहाँ फेरि।
एउटा अनौठो चिज हजुरहरूलाई देखाउँछु म,
यो सेतोको वास्तविकता थाहा तिमीलाई?
थाहा छैन दाइ खै।
के हो यो? यो भनेको आँखा नदेख्ने मान्छेहरूको लागि,
ए त्यस्तो पो।
जसरी म हिँडिरहेको छु
कालो चस्मा लगाएर हेर्ने मान्छेको लागि।
यहाँ चाहिँ जो अन्धो हुन्छ उसले चाहिँ आफ्नो इसाराले या कसरी हुन्छ।
त्यहाँ के बाहिर हेर्दैछ भनेर।
ल गाइज, यहाँ हामी चाहिँ यहाँ माथि सिँढीबाट चढ्छौँ। साइकलहरू भयो भने साइकलहरू यहाँबाट लाने। बुढाबुढी छ भने जो हिँड्न सक्दैन भने उसको लागि लिफ्टको नि व्यवस्था गरिएको छ है गाइज। त्यो लिफ्ट चल्छ नि फेरि, त्यस्तै राखे होइन, चल्छ नि। ए गाइज यस्तो छ, टक्क माथि जाने खुल्छ, दामी छ यहाँ सुविधा। हाम्रो नेपालमा कहिले हुन्छ, कहिले केपीवाले ल्याउनुहुन्छ भन्ने थाहा छैन। यस्तै हो। ट्रेन आउँदैछ गाइज, यहाँ ट्रेन पनि चल्छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी केही समयको लागि अब गाडीको लागि चाहिँ वेट गर्छौँ, गाडी कतिखेर आउँछ त्यसपछि। यहाँ चाहिँ स्पार्क छ, स्पार्क। ल गाइजहरू, यहाँ चाहिँ हामी गाडीको लागि वेट गर्दै हो।
अब बस 20
स्टेसन हो भाइ यो, बसलाई कुर्ने हो, बस आउँछ अनि बसमा जाने।
ल ठिक छ।
ल लुक here, हामी जाने भनेको उतै गुफामा हो।
यही गुफामा हो।
Did you see?
ल गाइज म हजुरहरूलाई देखाइदिन्छु हामी चाहिँ कहाँ जान लाग्छौँ भन्ने कुरा। यही गुफाभित्र जान लाग्छौँ हामी, तर जहाँसम्म लाग्छ हामी भित्र त छिर्दैनौँ होला।
छिर्न पाएपछि त्यहाँ कुन कुन महिना मात्रै तोकिया हुन्छ जानलाई।
ए भित्र चाहिँ छिर्दैनौँ होला हामी, किनकि त्यहाँ कहिले छिर्ने भने त्यो तोकिया हुँदो रहेछ रे।
माथि बार्दलीबाट यसो बन्दुक ताकेर बस्यो भने यहाँबाट मेरो
माथि जान लाग्छौँ।
म त मारौँ भन्दा सजिलै त छ, तँ आइरहनु।
ल गाइज खोलाहरू बगिरहेछ।
तर यहाँभन्दा त्यो उता सोह्र माइल ठुलो छ क्या।
त गएको
अनि दामी यसरी खोलाकै छेउछाउ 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 है, दामी छ नि।
के छ धन दाइ,
एकदम ठिक छ भाइ।
केही छ यता नयाँ नौलो केही छ?
अहिलेसम्म त ठिकै छ भाइ। अब उकालो चढ्ने बेला आउँदैछ, त्यसपछि
अब उकालो सुरु हुने बेला भयो। अब चाहिँ बल्ल पसिना निस्किन्छ होला।
केही हुन्छ।
अब बाटो यहाँसम्म
ल गाइज अब हामी एन्ट्री गर्न थालेछौँ
यो साइडमा चाहिँ टेनिस क्लब छ भाइ।
यता।
यो यसमा चाहिँ दामी टेनिस क्लब छ। यो
हामी चाहिँ अब जङ्गलतिर प्रस्थान हुँदैछौँ।
त्यताबाट गयो भने खोलै खोला हो, पा समाउने ठाउँ। माछा चाहिँ नपाउने रहेछ, यो लेक भएर होला सायद पा चाहिँ पाउने रहेछ है।
ए
अस्ति पा समाएर ल्याएको केटाहरूले, कालो पा।
ल गाइज अब चाहिँ हामी डेन्जर बाटोतिर लाग्यौँ। यस्तै हो,
त्यो जङ्गलको बाटो हामी जान्छौँ कि
जङ्गलको बाटो यस्तै हुन्छ। अब यहाँ नि एउटा बोर्ड रहेछ गुफाको, के के लेखेको छ बुझ्दैनौँ हामीले। आज गर्मी पनि धेरै छ, त्यो कारणले पनि गाह्रै हुन्छ।
गाइस भिडियोलाई लास्टसम्म हेर्नु होला। हामी चाहिँ तपाईँहरूलाई क्रोएसियाको जाग्रेब सहरदेखि माथि जङ्गलमा रहेको गुफा देखाउनेछौँ।
आज त केही इनर्जी नै भएन यार।
त्यही भएर कि आज के भइरहेछ। ल गाइजहरू सुन्न सक्नुहुन्छ, आज इनर्जी छैन भन्ने कुरा यहाँ जानकारी भयो हामीलाई।
आज
आज गाह्रै रहेछ नि हिँड्नु।
गाडीले ब्याक गियर मात्रै हान्न खोजिरहेछ।
के छ गाइजहरू, आज फिर्ता होइदिने हो कि यहीँबाट?
होइन,
तीर्थ त किन राम्रो छ।
हाम्रो
जब डेस्टिनेसन लिएर हिँडिसकेपछि ब्याक भन्ने कुरो हुँदैन छोरो मान्छे।
दाइले के टिपिराख्नु पर्छ,
मैले एउटा जडीबुटी भेटाएको थिएँ।
के को जडीबुटी रहेछ? ल गाइज ल ल के हो मलाई थाहा भएन, तपाईँहरू चिन्नु होला।
यो चाहिँ हो, यो एक किसिम एउटा औषधि हो। यो औषधि भन्नुहुन्न रे, तर हो चाहिँ उसको औषधि हो। के अरे त्यो मलद्वारमा उसो भने के भन्छ त्यो रोगलाई?
खै पाइल्सको,
पायल
पाइल्सको चाहिँ औषधि हो।
ए पाइल्सको चाहिँ औषधि रहेछ त्यो।
ल गाइस, जोडीहरू आउँदैछ।
कसलाई भएको छ गाइज भन्नु होला, म पठाइदिन्छु कुरियर गरेर।
अनि धन दाइ, तपाईँसँग एउटा कुरा सोध्नु थियो मलाई।
भन्नु
अलि माथि हिँडौँ, अलि यहाँ सोध्न मिल्दैन जस्तो छ। माथि एउटा रेस्टुरेन्ट छ, त्यहीँ पुगेपछि हाम्रो रेस्ट हुने भन्ने कुरा चले।
ल गाइज अब फाइनली सिँढी जस्तो अब आयो। सिँढी त नभन, तर पुरै माटोले ऊ भइसकेको रहेछ दाइ, थिचिसकेको रहेछ
सिँढी जस्तो होइन, सिँढी नै हो भाइ। यो बनाएकै त्यस्तो तरिकाले हो।
हो।
यो एक्चुअली फङ्चुअली भन्नुपर्दाखेरि यो हाम्रो नेपालमा कुनै मन्दिरतिर, अग्लो मन्दिरतिर जान लाग्यो।
मनोकामना जाने बेलामा थियो नि पुरानो केबल कार बन्नुभन्दा अगाडि हो, ठ्याक्कै त्यस्तै थियो
ए अँ हो
यस्तो हाइट चढ्नु पर्ने छ दाइ। हो
भाइ, म त थाकेँ।
ल गाइज, मसँग रनिङ कम्पिटिसन गर्ने कोही छ भने यहाँ सुरु गरौँ,
नगरौँ गाइज फेरि।
किनभने अब सबै थाकेको बेलामा भन्न चाहिँ पाइन्छ, गर्नै पऱ्यो भने त आफै प्याक हुन्छ फेरि।
यस्तो यस्तो हाइट चढ्नु पर्छ जङ्गलमा गाइज, गाह्रो छ।
मान्छे टन्नै छ माथि हल्ला गरिरहेको,
टन्नै छ माथि,
मान्छेहरू टन्नै छ भन्ने नि कुरा भयो।
सायद भित्र छिर्न पाइन्छ होला।
झनै झनै ल गाइज यस्तो यस्तो बाटो आयो अब।
गुप्ता बाटो हेर त, बाटो
हजुर ओ my God,
हेर, गेट पनि रहेछ, हाइट अग्लो भएको मान्छे छिर्न पाउँदैन है। सानो तोल्ने तोल्ने,
यस्तो गाह्रो छ, म पनि निहुरिनै पर्ने हुन्छ, गाह्रो छ गाई।
म पनि सबभन्दा अग्लो छु भने।
हात नफेरिकन
सबै कति राम्रो रुखहरू, आहा
हैट क्या राम्रो भ्यू त हेर्न सक्नुहुन्छ रुखको। यो रुख ढलिया हो कि यस्तै हो यो?
यो बनाएको भाइ, यो
पुल हो क्या
सानो भाइहरू नि आउँदैछ हाम्रो,
बाँदरहरूको लागि पुल बनाइदियो,
यो बाँदरहरूलाई जान्थ्यो त।
भाइहरूले जान्थ्यो। छोड्दै साइड खिचिराखेन, यिनीहरू पनि खिचेन।
5 औँलाको ड्याम भनेको,
भइसकेको छ, डबल बोर्ड छ नि।
5 औँलाको ड्याम भनेको हामीले। ल अब पुल चढेँ है।
दाइ अब झोलुङ्गे पुलतिर जाँदै हुनुहुन्छ,
ल दाइ चाहिँ के चढ्न लाग्नु भयो, नढल्नु नि फेरि तल।
यहीमा हिजो गुप्ता जान डराएको
म त थाकिसकेँ दाइ।
भयो दाइ, फर्किनुहोस् अब। भयो भयो भयो, तपाईँको वेटले धानेन।
घ्याङ्ग्याङ घ्याङ्ग्याङ गर्छ त,
पुल बिग्रेला र फेरि दाइ यार हामीलाई यहाँ जेल बस्नु पर्ला। भोलिदेखि ड्युटी छ, भोलिदेखि ड्युटी छ।
चाँडै आउनुपर्छ है। म त
ल गाई त्यहाँ रुखै भाँच्न लाग्यो भन्ने डर भइसक्यो दाइलाई।
जान त सजिलो थियो, आउन गाह्रो रहेछ।
यस्तो हुन्छ गाई।
घ्याङ्ग्याङ घ्याङ्ग्याङ गर्छ क्या, भाँचिहाल्यो भन्ने डर लाग्यो क्या। अलग्ग पो छन् कि होइन,
घना जङ्गल
अलिक बलियो रहेछ भने मैले त्यहीँबाट माथि कि यहाँबाट चढाउँ भन्ने सोच चलिरहेको थिएँ नि।
झन् त यस्तो घना जङ्गलमा चाहिँ के हुँदा चाहिँ ठिक होला जस्तो लाग्छ तपाईँको विचारमा?
के हुँदा चाहिँ
के हुँदा चाहिँ ठिक होला, यस्तो घना जङ्गल छ
भिडियो गर्ने मान्छेलाई हातखुट्टा बाँधेर एक्लै यहाँ छोडिदिएर हिँड्न पाए चाहिँ एकदम रमाइलो हुन्थ्यो।
त्यस्तो भयो। अनि
यहाँ चाहिँ चट्ट एउटा रेस्टुरेन्ट चाहिँ हुनुपर्ने, चिसो बियर चाहिँ खान पाएँ।
हो त्यही हो, हामी नेपाली मिलेर एउटा रेस्टुरेन्ट खोल्न पर्यो क्या हो।
यहाँ गभर्मेन्टले खोल्न दिए पो हुन्थ्यो।
खोल्न दिँदैन यहाँ, गभर्मेन्टको प्रब्लम छ यहाँ। यहाँ भएको मान्छेलाई त बसालेर राखेको छ, जस्तो कि उदाहरणमा मै छु बेरोजगार।
बेरोजगार
बेरोजगार सङ्घको महासचिवमा पुगेको
अब बेरोजगार भएपछि यसो अब भ्लग स्लग बनाऊ भनेर आइदिएको यस्तो यो गाई।
लागेको तपाईँहरूले लाइक सब्सक्राइब गरिदिएर म गरेको चाहिँ मेहनतलाई भन न यार मिलाएर छोराहरू फेरि यहाँ बसिसक्यो।
लाइक सब्सक्राइब गरिदिनु होला। छोराहरू बसिसक्यो।
बुढीले नि के गर्छ गर्छ यार, बच्चा नलिकन हिँड्नु भने मान्दैन। बच्चाहरू ल्यायो यहाँ हिँड्नु पनि नमानेर यस्तो गरिरहेको छ, आफै त हिँड्न सकिरहेको छैन।
गाइस बच्चा बच्चीहरू पनि
मान्छेको आवाज अनुसार सायद हामी फाइनल्ली चमेली गुफा पुगे जस्तो छ।
आजै चाहिँ अलिक भिडभाड रहेछ।
ल ल हामी गुफा पुगिसक्यो। मान्छे चाहिँ टन्नै छ। जबरजस्त
गर्दा
हेरौँ न अलि नजिक गएर।
गर त।
जति नजिक आयो उति चिसो हावा आएको छ भित्रबाट। यहाँ
यही हो गुफा गाइस, तर खुलिया चाहिँ रहन्छ आज।
ओ भित्र नि पाँचवटा ऊ क्यामेरा लगाइदिए।
त्यहाँ
पाँचवटा क्यामेरा छ यार भित्र, मान्छे जान्छ हेर्न भने।
हाम्रो खाजासाजा खाएर फेरि अब हामी आफ्नो गन्तव्यतिर लाग्यौँ।
एउटा गन्तव्य त भेट्यो त।
एउटा गन्तव्य सकाइयो, अब अर्को क्याफेतिर।
अब अर्को माथि क्याफे छ अरे, त्यही क्याफेतिर जान लागेको।
सबभन्दा हाइटमा रहेको क्रोएसियाको सबभन्दा हाइटमा रहेको क्याफे
पुरै हाइटमा छ यो, पुरै जङ्गल तरेर माथि जानुपर्छ।
लज हो लज। ल गाइज, यसले एकचोटि गुप्तालाई हानेपछि
होइन होइन, अनि त्यस्तो चाहिँ नगरौँ, हाफ हाफ टी सर्ट छ, सिस्नोले चाहिँ नहानौँ गाई। हिजो मेरो पोलेर
माउन्टेन लज ग्लारिजा
माउन्टेन लज हाइट बाटो त फेरि
ल ल ल ल
ल है ल ल ल है ल, हाम्रो एउटा दाइ कुद्नु भयो। ल
पानी खाएर नास्ता खाएपछि जोस जागेछ।
नास्ता खाइसी, नास्ता खाएर पास्ता भएछ दाइ हाम्रो। ल फेरि पनि भेटिनेछ। ल गाइस, धेरै मेहनतपछि हामी चाहिँ अब गन्तव्यमा आइपुग्न थाल्यौँ। के छ झन्डै हामी आइपुग्न लाग्यो हो।
ए
अब त आइ नै पुग्यो।
माथि फाइनल्ली डाँडामै पुगियो।
ल डाँडामा पुग्यो गाइस।
अब
अब
पसिना चाहिँ यहाँबाट गएको पसिना यहाँबाट पाइतालाबाट झरिरहेको जुत्तामा।
थाक्न त लास्टै थाक्यो, त्यहाँदेखि आएछौँ हामी पुरै जङ्गल कटेर। हो
तर आज चाहिँ बसेर खाने ठाउँ पनि छैन जस्तो छ गाइज, प्याक छ।
आज चाहिँ अलिक प्याकै जस्तो छ।
होइन
उभिएर खान्छ कि
बियर खानुपर्छ यहाँ, बियर हो है, बियर खानु
क्याफे सिसा होला मात्रै होला, अहिले यहीँ छोडेर जानुपर्ने होला सिसा।
यहीँ छोडेर जानु पर्छ। क्यान पनि पाइन्छ।
गाइस फाइनली आइपुग्यौँ।
फाइनली
फाइनली गाइस यहाँ बच्चाहरूलाई खेल्ने कुरा राख्दै रहेछ।
ग्लास क्यानवाला नि
ओहो गाइस,
एकछिन बस्नु न,
पहिला एकचोटि हेरिहालौँ न नि।
यहाँ त बस्ने ठाउँ छैन,
ओहो आज त भिडभाड रहेछ थियो।
ठ्याक्कै घाममा मात्रै छ यार बस्नु।
हेर घाममा मात्रै छ क्या।
यहाँनिर रहेछ।
ओहो गाइस
ल हेर यहाँबाट जाग्रेब सिटी भ्याउँछ जुमले, जुम गरेर त।
भ्याउनु चाहिँ जाग्रेब सिटी हो।
यस्ता जाम आउनु गाउँमा त कति रहेछ भने के यस्तोलाई यस्तोमा डराउँछ यार। देख्दा त्यति पनि डर छैन क्या।
उफ्रिँदैन, त्यहाँ उफ्रिँदैन
म पनि आएँ है, म पनि आएँ है।
त्यस्तो त नहोला नि त्यो।
ल
ल गाइज,
ल गाइज
अब चाहिँ आउनु कसरी थाहा छैन है, किन कामिरहेको छ काम्न त।
भागेर अब चाहिँ
दौडेर
अलि दौडेर है, दौडेर आउन।
सकिनँ क्या दाइ दौडेर। यतातिर अलिक उतातिर अलिक पातलो छ, यतातिर अलिक चाकलो छ नि, त्यही भएर यता चाहिँ हिँड्न ठिक भयो। धन्यवाद।
ल गाइज, अब चाहिँ आजको ट्रिप हाम्रो लगभग लगभग ओह्रालो लाग्ने बेला भइसकेको छ। हामी चाहिँ अब यहाँ त्यहाँ अघि क्याफेमा चाहिँ धेरै प्याक भएको भएर सामानहरू किनेर ल्याइयो, त्यहाँ खानालाई बस्ने ठाउँ थिएन। अब हामी चाहिँ यहाँ कफी भाइले गिलासमा हाल्दैछ, दाइ म हामी यहाँ अब कफी नास्ता गर्दैछ। त्यसपछि हामी यहाँबाट चाहिँ अब फर्किने, अब हाम्रो रुमतिरको गन्तव्य तय हुन्छ।
यो अलिक मजाले देखाउनु है।
हामी चाहिँ आजको चाहिँ एकदम कठिनपूर्ण यात्रा भयो, एकदम ठाडै उकालो रहेछ, पसिना एकदम पसिना आइरहेको थियो है।
ल गाइस, कफी यही हो, एकचोटि यता देखाइदिनु
अनि दाइ र म त हामी पहाडतिरै हुर्केको भएर होला खासै गाह्रो भएन। यो भाइ चाहिँ एक दुई ठाउँ त हातै तानेर हिँडाल्नु पर्ने अवस्था आइसकेको थियो, तर जनतन चाहिँ भाइलाई ल्याएर ल्याइ पुऱ्याइसक्यो होइन।
मलाई ल गाइस, कफी हेर्न सक्नुहुन्छ, एकदम दामी छ।
कफी चाहिँ ट्याक्कै हामी त्यही क्याफेबाट लिएर आएको। ल हामी नास्ता सास्ता खाएर अब चाहिँ लाग्छौँ। गाइज यति बेलासम्म तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भ्लगमा भेटौँला। हस् त, बाई बाई।
बल्ल यहाँ आएर मलाई खेती गरेको देखियो है। स्लोभानिया त राम्रो छ ठाउँ त, कुनातिरको गाउँ। अब स्लोभानिया हेर्नको लागि यत्रो कष्ट गरेर 3-3 घन्टा हिँडेर आइयो, जङ्गल जङ्गल।